वर्षमा एकचोटि आउने कृष्ण जन्माष्टमी, यस तिथिलाई हामी विशेष गरेर कृष्ण भगवान श्री कृष्णको प्राकट्य उत्सव भनेर पनि मनाउने गर्छौँ। श्री कृष्ण जन्माष्टमी भगवानको चाहिँ हामी अवतरित दिवस भनेर भन्छौँ। भगवानले चाहिँ अवतार लिनुहुन्छ। आजकै दिनमा यही तिथिमा चाहिँ द्वापर युगको बेलामा भगवान श्री कृष्णले माता देवकीको गर्भबाट जन्म लिनुभएको थियो। भगवानले भन्नुहुन्छ त्यति बेला के थियो भन्दाखेरि अत्यन्त अधर्म बढेको, राक्षसी प्रवृत्ति बढेको, धार्मिक यो त पृथ्वीलाई नै सहन गाह्रो, एक त ब्राह्मणत्व पनि हराउने बेलामा पुगेको, त्यस पछाडि गाईको संरक्षण, त्यसपछि नारी। शास्त्रमा चाहिँ हाम्रो मेन एउटा तिनवटा यस धर्म, त्यस पछाडि ब्राह्मण, त्यसपछि नारी, यी तिनवटालाई चाहिँ एकदमै जोगाउनु पर्छ भनेर भनिएको छ। भगवान्ले गीतामा के भन्नुभएको छ भन्दाखेरि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। हे अर्जुन, जब जब यो सृष्टिमा अधर्म बढ्दै जान्छ, जब जब धर्मको हानि हुन्छ, तब तब म कुनै रूपमा अवतरित लिएर धर्मको रक्षा गर्नेछु भन्नुहुन्छ। भगवान श्री कृष्ण नै को हुनुहुन्छ त भन्दाखेरि भगवान श्री नारायणको अवतार, जो तिनवटा मुख्य ब्रह्मा, विष्णु र महेश्वर हाम्रा त्रिदेव हुनुहुन्छ, त्यसमा भगवान विष्णु अर्थात् नारायण भगवानको चाहिँ अवतार, पूर्ण कला सहितको अवतार श्री कृष्ण स्वरूपलाई मानिन्छ। अत्यन्त मोहिनी अवतार, अत्यन्त जगत गुरुको अवतार। उहाँले गीताको माध्यमबाट, श्रीमद् भगवद् गीता, उहाँले जुन अर्जुनलाई माध्यम बनाएर जुन हाम्रो सारा सृष्टिलाई एउटा ज्ञानको उपदेश गर्नुभएको छ, त्यसकारण उहाँलाई जगत गुरु पनि भनेर भनिन्छ। गुरुको पनि गुरु परमात्मा भनेर भगवान श्री कृष्णलाई भनेर भनिन्छ। अब यो जन्माष्टमी किन मनाउने त हामीले भन्दा वर्षमा एक दिन एटलिस्ट हामीले गौरवान्वित हुनुपर्छ। यस्तो ज्ञानको कुरा भगवान्ले दिनुभएको छ। भगवान्ले हरेक पक्षमा उहाँको जीवनलाई हामीले यदि हेर्ने हो भनेदेखि हरेक पक्षमा ज्ञान छ। उहाँको हरेक चुनौतीमा, हरेक उहाँले कस्तो उहाँको जीवनशैली रह्यो, कस्तो उहाँको जीवन यात्रा रह्यो, होइन, जन्म लिनुभयो, कहाँ जेलमा जन्म भएको छ, त्यस पछाडि गोकुल, त्यसपछि फेरि मथुरा, यसरी उहाँको जीवनक्रम विभिन्न परिस्थितिबाट बितेको अवस्थामा त्यो उहाँको त्यो निहाल्दाखेरि हरेक पक्षमा ज्ञान भेटिन्छ। त्यो के कृष्ण जन्माष्टमीले हामीलाई झझल्काउँछ, मतलब ओहो भगवान श्री कृष्ण भन्ने बित्तिकै हामी के त ज्ञानको मूर्ति, प्रेमको प्रतीक, विशेष गरेर उहाँले मित्रता कसरी निभाउनुपर्छ भन्ने कुरा सिकाउनु भएको छ। प्रेममा निस्वार्थ प्रेम, वास्तवमा प्रेम के हो त भनेर सिकाउनु भएको छ। वास्तवमा कर्म के हो त, ज्ञान के हो त, मान्छेले जीवन कसरी बाँच्नुपर्छ भन्ने बारेमा देखाउनु भएको छ। त्यो अत्यन्त आवश्यक छ जन्माष्टमी मनाउनको लागि। तर अहिले जुन हिसाबले मनाइन्छ यसभन्दा पनि अझै पृथक ज्ञानमा पनि अलिकति फोकस गर्न पाए अझै राम्रो हुन्थ्यो। धेरै राम्रो लागेको छ। त्यस पछाडि अब यो बच्चाहरूले अहिले हामीले कसरी मनायौँ चाडपर्व, होइन? अब आज हेर्ने हो भने यहाँ हरेक बालबालिकाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, कृष्णको स्वरूपमा हुनुहुन्छ, राधाको स्वरूपमा हुनुहुन्छ। उहाँलाई कतै न कतै कृष्ण तत्त्व पनि अलिअलि महसुस हुन्छ, त्यो एनर्जीले पनि छुन्छ कि हामी जसको स्मरण गर्छौँ, बारम्बार जसको चिन्तन गर्छौँ, उनको गुण केही न केही अवश्य पनि प्राप्त हुन्छ। त अत्यन्त खुसी लागेको छ, राम्रोसँग मनाउनु भएको छ, बच्चाहरूले धेरै मेहनत गर्नुभएको छ। आज विशेष अझै यहाँ संस्कृतमा श्लोक उच्चारण गर्नु भनेको it's not a joke. यति साना साना भाइ बहिनीहरूले यस्तो राम्रोसँग प्रष्टसँग संस्कृतको श्लोक उच्चारण गर्नुभयो, भगवान् श्रीकृष्णलाई समर्पण गरेर उहाँको एक दुईवटा श्लोक गुनगुनाउनु भयो, राम्रोसँग गर्नुभयो, श्रद्धा भावका साथ गर्नुभयो। धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो। र विद्यार्थीहरूको सहभागिता एकदमै राम्रो लागेको छ। सबैजना एक्साइटेड हुनुहुन्थ्यो, तर पनि छान्नुपर्ने भएकोले केही विद्यार्थी छानियो, त सबैजनाको सहभागिता राम्रो नै लाग्यो। यस्ता कार्यक्रमहरू वास्तवमा बारम्बार हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो धर्म, हाम्रो संस्कृति यो एउटा कस्तो भने मोड हो कि एउटा हामीले चिन्तन गर्ने, लुक ब्याक, हामी कहाँ छौँ, कुन मोडमा गइरहेको छौँ, हाम्रो धर्म के हो, संस्कृति के हो, हामीले हरेक सन्ततिलाई अहिले सिकाउन सक्यौँ, विथ लजिक दिन सक्यौँ भने उहाँले पक्कै पनि अवलम्बन गर्नुहुन्छ। हाम्रो यो एकदम साइन्टिफिक धर्म, हिन्दू धर्म, डिभाइन यो ब्युटिनेस हेर्नु त यहाँ यति धेरै छ। यो वास्तवमा हिन्दू धर्म भनेर भनिन्छ, तर सबैजनाले मनाउनुहुन्छ। यहाँ सबैजना राधा कृष्ण बन्नु भएको छ, सबैजनाको मनमा खुसी छ, सबैजनाको मनमा प्रेम छ।
त्यसकारण यो this is the divinity, this is the beautiness of our culture, this is the beautiness of our nature. त यो यस्तो खालको कार्यक्रमहरू चाहिँ बारम्बार हुनुपर्छ। यसका साथसाथै यो त छँदैछ, यो त हामीले एक प्रकार बनाएका छौँ, यो रमाइलो पनि गरेका छौँ, राधाकृष्ण पनि मनाएका छौँ। यसका साथसाथै जुन श्रीमद् भगवद् गीता, भगवान् श्रीकृष्णको एउटा अमूल्य then, जसमा मान्छेले कसरी बाँच्नुपर्छ, कसरी जीवन जिउनुपर्छ, कुन पलमा के इम्पोर्टेन्ट हुन्छ, धर्म के हो, अधर्म के हो, सबै चिज पाइन्छ। त्यो गीतालाई पनि अलिकति हामीले अझै पढ्ने पनि प्रयास गऱ्यौँ, घरमा राखेर पूजा मात्रै नगरिकन बच्चाहरूलाई सानैदेखि नै उहाँहरूलाई त्यो लजिकका साथ हामीले त्यो पनि पढाउन सक्यौँ भने अझै त्यो सार्थकता हुन्थ्यो, अझै हामीलाई हाम्रो भगवान्प्रतिको त्यो भक्ति चाहिँ सार्थकता हुन्थ्यो, हामीलाई अझै राम्रो हुन्थ्यो।